कृपा गरेर यो चलदृश्य उनीहरुले नहेरुन् जसले आफूलाई म हिन्दू हुँ भन्दछन्, राष्ट्रवादी हुँ भन्दछन् र जो मांसाहारी छन्। यो चलदृश्य उनीहरूका लागि हो जो स्वयंलाई शाकाहारी भन्दछन्, बलि प्रथाको विरोध गर्दछन्, पशुपक्षीहरूको संरक्षणमा आफ्नो जीवन समर्पित गर्दै हिँडिरहेका छन्, साथै वास्तविक हिन्दू धार्मिक कार्यमा संलग्न छन्। तपाईहरूलाई केवल दुई प्रश्न सोध्दैछु यस चलदृश्यको माध्यमद्वारा, किनकि यही दुई प्रश्नको उत्तर बोकेर बसेकाहरूसँग मात्रै नेपालको अस्तित्व अथवा हिन्दुत्वको अस्तित्व सुरक्षित रहेको छ। अब मेरो पहिलो प्रश्न यो रहेको छ कि वर्तमान समयमा नेपालमा पनि कोरोना भाइरसको जुन षड्यन्त्र चलिरहेको छ, यसबाट तपाईहरू कतिको प्रभावित हुनुहुन्छ? के तपाईहरू यस भ्रामक कोरोना भाइरसबाट बच्न भ्याक्सिनको पर्खाइमा हुनुहुन्छ? यदि तपाईहरूको यो शाकाहारी बनाऊ अभियान कोरोनाको भ्याक्सिनको विरोधमा छ अथवा हामीहरू कोरोनाको भ्याक्सिन कुनै पनि अवस्थामा लगाउँदैनौँ भन्ने अडानमा हुनुहुन्छ भने मेरो प्रश्न गर्नुको औचित्य रहँदैन। मेरो प्रश्नको जवाफ मैले मेरै पूर्वानुमानित भनाइबाटै पाइसकेको हुनेछु, किनभने मेरो मूल प्रश्न कोरोनाको भ्याक्सिनसँग सम्बन्धित नै रहेको छ। तर यदि तपाईहरू कोरोना भाइरसबाट मर्छु कि भन्ने डरमा भ्याक्सिन कहिले आउला र लगाउला भन्ने प्रतीक्षामा हुनुहुन्छ भने यो प्रश्न अब तपाईहरूका लागि नै हो र कोरोनाको भ्याक्सिन नेपालमा आइसकेर पनि लगाउन थाली पनि सकेका छन्, विचार गर्नुहोला। र मेरो दोस्रो प्रश्न रहेको छ, के तपाईहरूलाई थाहा छ कोरोनाको भ्याक्सिनभित्र के के घटक तत्त्वहरू समावेश गरिएका छन्? कुन कुन कुराहरूद्वारा यो कोरोनाको भ्याक्सिन तयार गरिएको छ? केही थाहा छ त? यो भ्याक्सिनभित्र प्रयोग गरिएका घातक रासायनिक तत्त्व र हिंसात्मक चिजहरूकै कारण संसारभरिका 60% जनताहरूले र हजारौँ वैज्ञानिकहरू, डाक्टरहरू, आयुर्वेद, होमियोप्याथ, प्राकृतिक चिकित्सकहरू, भाइरोलोजिस्ट, पर्यावरणविद, कानुनविद, समाजविद, स्वास्थ्यकर्मीहरू आदि दर्जनौँ विधाका विशेषज्ञहरूले विरोध गरिरहेका छन्। यस भ्याक्सिनमा 20 प्रकारका घातक रासायनिक तत्त्वहरूमध्ये 5-6 प्रकारका जीव हत्याद्वारा प्राप्त रक्त कोशिकाहरूको पनि मिश्रण रहेको छ, जसमध्ये एउटा जीव हो गाई, जसलाई हामी आमाको दर्जा दिएर पूजनीयको स्थानमा राखेर मा सम्बोधन गरेर पूजा गर्दछौँ र किसानहरूको प्राण नै हो गाई, जसले खेतको उत्पादनलाई र मानिसलाई जीवनभरि पोषण दिने काम गर्दछ। र म हिन्दू हुँ भनेर पहिचान दिने दरिलो आधारस्तम्भ पनि हो गाई अनि गाईको पूजा। तर यही गाई जो हिन्दूहरूको पूजनीय आमा पनि हो, आज कोरोनाको भ्याक्सिन बनाउनका लागि कत्तलखानामा लाखौँ करोडौँको सङ्ख्यामा निर्ममतापूर्वक दर्दनाक रूपमा हत्या भइरहेका छन्। तपाईहरूले सायद यो मेरो कुरालाई विश्वास नगर्न पनि सक्नुहुन्छ, तर मसँग कोरोनाको षड्यन्त्र लगायत भ्याक्सिनको निर्माणमा प्रयोग हुने घटक तत्त्वहरूको एक एक प्रमाणहरू छन्, जुन चाहिँ मैले पश्चिमी डाक्टर, वैज्ञानिक, भ्याक्सिन उत्पादकहरूबाट प्राप्त गरेको छु र यसैका आधारमा बोलिरहेको छु। पशुपक्षीहरूको संरक्षण गर्न तपाईहरू लागि पर्नुभएको छ। पशुबलि रोक्नका लागि बृहत अभियान नै लिएर हिँडिरहनु भएको छ। गाईको तस्करी र गौहत्या रोक्न असीम प्रयत्न गरिरहनु भएको छ। यसको म हार्दिक समर्थन गर्दछु। तर के यतिले मात्र पर्याप्त हुन्छ? जबकि तपाईँ यदि कोरोनाको भ्याक्सिन लगाउने प्रतीक्षामा रहनु भएको छ भने तपाईँले यी अघि भनिएका विविध सामाजिक र धार्मिक कार्यक्रमहरू गर्नुको के औचित्य? भ्याक्सिन यदि लगाउनुहुन्छ भने तपाईँलाई गौप्रेमी कसरी भन्ने? तपाईँलाई शाकाहारी कसरी भन्ने? तपाईँलाई हिन्दू कसरी भन्ने? तपाईँलाई बलि प्रथा विरोधी कसरी भन्ने? तपाईँलाई संवेदनशील व्यक्ति कसरी भन्ने? पश्चिमी मुलुकहरूमा मात्र नभई केही समयदेखिबाट भारतका जनताहरूले पनि कोरोनाको भ्याक्सिन लगाएर हाम्रो धर्म भ्रष्ट गर्न खोजेको हो भन्दै, धार्मिक मान्यतामाथि चोट पुग्ने कार्य गर्न खोजेको हो भन्दै विरोध गर्न थालेको पनि आज 5-7 महिना बितिसकेको छ। हाम्रो धार्मिक आस्था विपरीत कार्य गर्दैछौ भनी कोरोना भाइरस र कोरोनाको भ्याक्सिनको घोर आपत्तिपूर्ण विरोध गरेका छन् सरकारसँग भारतीयहरूले। के तपाईँहरू कोरोना र कोरोनाको भ्याक्सिन पछाडिको षड्यन्त्र जाने बिना नै भ्याक्सिनको पर्खाइमा बसिरहनु भएको छ? सचेत हुनुहोस्। कोरोनाको भ्याक्सिन लगाएपछि न त तपाईँ हिन्दू रहनुहुन्छ, न त तपाईँ शाकाहारी रहनुहुन्छ, न त तपाईँ गौभक्त नै रहनुहुन्छ, न त तपाईँ गर्व गरेर भन्न सक्नुहुनेछ कि गाई हाम्रो लक्ष्मी माता हो। तपाईँले आफ्नै मुखद्वारा मासु नखाएर के भयो त? भ्याक्सिनको माध्यमबाट मासु त खानुभयो, त्यो पनि आफ्नै आमा गाईको। त्यसपछि तपाईँ के आधारमा आफूलाई अहिंसक र शाकाहारी भन्नुहुन्छ? कुन मुखले? अहिलेसम्म तपाईँ शाकाहारी रहनुभएको के अर्थ? गाईको पूजा गर्नुको के अर्थ? पशु संरक्षण गर्नका लागि सडक सडक आन्दोलन गर्नुको के अर्थ? औषधिको नाममा वा कारण देखाएर जे खाए पनि त्यो जायज हो भने पशुबलि पनि भगवानका नाममा जायज नै भयो नि, होइन त? मांसाहार पनि जायज नै भयो त्यसो भए, होइन त? मैले यो कुरा तपाईँहरूलाई नै किन भनिरहेको छु? किन मांसाहारीहरूलाई भनेको छैन? मैले मांसाहार गर्ने समूहलाई, बलिपूजा गर्ने समूहलाई र अनावश्यक जीवहत्या अनि हिंसा गर्ने समूहलाई हिन्दूको कोटीमा राखेकै छैन। उनीहरूलाई मैले गैर हिन्दूहरूको कोटीमा राख्दछु, भले उनीहरूले आफूहरूलाई हामी हिन्दू हौँ भनेर जतिसुकै नै भनुन्, किनकि मेरो सरकार केवल वास्तविक हिन्दूहरूसँग मात्रै हो, अर्थात् शाकाहारी व्यक्ति, पशुपक्षी प्रेमी र प्रकृति प्रेमीसँग मात्रै हो। उनीहरूलाई नै मैले कोरोनाको भ्याक्सिनको यथार्थता बताएर सजग बनाउन मात्र खोजेको छु। मांसाहारी र जीवहत्यामा उत्सुक हुनेहरूलाई कोरोनाको भ्याक्सिनभित्र गाईको रगत भए नभएको केही फरक पर्ने छैन। मांसाहार गर्नेहरूका लागि भ्याक्सिन कुनै समस्या होइन, किनकि यी मांसाहारीहरूलाई आफ्नो शरीर बचाउनुसँग सरोकार छ।
मेरो शरीरको रक्षाका लागि जोसुकैको हत्या होस्, मांसाहारीहरूलाई रत्तीभर पनि सङ्कोच वा आपत्ति हुँदैन। यदि हुन्थ्यो भने उसको थालीमा निर्दोष पशुपक्षीहरूको चित्कारले लतपथिएको रक्तरञ्जित मासुहरू भोजनका रूपमा देखिँदैनथ्यो। यदि यिनीहरूको थालीमा कुखुरा, बोका, बाख्रा वा अन्य पशुहरूको मासुसँगै गाईको मासु पनि मिसाएर खान दियो भने पनि मजाले खानेछन्। यिनीहरूले थाहा पाउनै सक्दैनन् कि थालीमा गाईको मासु पनि छ। यतिसम्म कि यिनीहरूको थालीमा अन्य पशुपक्षीहरूको मासुको साथमा आफ्नै आमा, बाउ, छोरा वा छोरीको मासु पकाएर खान दियो भने पनि मजाले स्वादले खानेछन्। यिनीहरूलाई रत्तीभर पनि होस हुने छैन कि मैले भर्खरै खाँदै गरेको मासुको टुक्रामा मेरो आमा, मेरो बाउ वा छोराछोरीको मासु पनि मिसाइएको थियो। यति धेरै बेहोस बनाउने तामसी खाना हो यो मांसाहारीहरूको, जसले आफ्नो थालीमा के को मासु पस्किँदैछ भनेर छुट्याउन सक्ने विवेक पनि छैन भने यिनीहरूलाई कोरोनाको भ्याक्सिनका बारे बताएर सजग गराउँछु भन्नु व्यर्थ मात्रै हो। यिनीहरूलाई औषधिको नाममा जे दिए पनि स्वीकार गर्छन्। यिनीहरूमा यति पनि विचार पुर्याउने शक्ति हुँदैन कि यो औषधिको निर्माण पछाडि कसैको हिंसा वा हत्या सामेल त छैन। बस औषधि पाए भयो, त्यसको पृष्ठभूमिसँग कुनै मतलब नै छैन। यी कथित हिन्दूहरूले मांसाहार पनि गर्दछन् अनि म पशुपक्षी प्रेमी हुँ पनि भन्न छोड्दैनन्, म अहिंसक हुँ पनि भन्छन्, पशुबलि पनि छोड्दैनन्, म हिन्दू हुँ भन्छन्, औषधिका नाममा पशुपक्षीहरू होस् वा मानव हत्याबाट निर्मित चिजहरू नै किन नहोस् सेवन गर्न पनि छोड्दैनन्। बस तपाईँलाई अन्त्यमा यति भन्छु कि मलाई तपाईँको मेरो यस भनाइबारे छिटोभन्दा छिटो प्रतिक्रिया पाऊँ भन्ने अपेक्षा गर्दछु। यदि तपाईँहरूको यो समूह मेरो यस कुराबाट प्रभावित हुनुहुन्छ र यसको समाधानको उपायतिर पनि अगाडि बढ्ने सोच बनाउनु भएको छ भने यसका समाधानका उपायहरू छन् मसँग। हामी यस उपरान्त सम्पर्कमा रही अभियान अगाडि बढाउन सक्नेछौँ। आशा गर्दछु मेरो यस कुराको अविलम्ब प्रतिक्रिया पाउनेछु। धन्यवाद अनि हार्दिक प्रणाम।
चेतना जागृती।